दर्शकवृन्द, बालेन शाहले 7.5 तले घरमा डोजर चलाउँदैछन्। दृश्यमा देख्दै हुनुहुन्छ डोजर आइसकेको छ। हामी अगाडिको सेतो टावर जस्तो घर देखाइरहेका छौँ। दुगड समूह भन्ने बित्तिकै त एउटा हात्ती जस्तो भयो,
होइन, त्यो यस्तो यस्तो हुन्छ, हामीलाई यो दुगड समूह, यो समूहसँग हामीले त्यो लेना देनै छैन, छैन।
मतलब हुँदैन।
हाम्रो हुने नियम कानुनमा जाने
के हो, 6 फिट चाहिँ पर्यो भनेको जुन हामी पक्की घर देख्छौँ त्यो पनि पर्यो केही मात्रामा।
6 फिट जग्गा 3 मिटर बाथरुमसम्म पऱ्यो पुरै, अनि त्यो माथि सबै पऱ्यो।
बनाउँदाखेरि खबरदारी गरिदिएको भए हुन्थ्यो होला नि।
खबरदारी गरेर वडा कार्यालय चिठी हालेको नबनाऊ भनेको कति भन्दा पनि नमाने हजुर।
कसैको बाक्लो चिया खाएको छैन त्यसो।
छैन, नो, त्यो हामी त्यस्तो गर्दै गर्दैनौँ।
नेपालको प्रतिष्ठित घराना मध्येको दुगड समूहको यो जग्गा 6 फिट जति जग्गा चाहिँ त्यो घरले मिचेको छ भनिसकेपछि महानगरपालिकाले यसलाई जुन फैसला भएको छ त्यसअनुसार कार्यान्वयन गर्न आएको छ। नमस्कार, म कृष्ण कटेल। मेरो पछाडि देखिरहनु भएको यो टावर जस्तो घर अहिलेका नेताहरूले विभिन्न ठाउँमा बनाइरहेका छन्। विभिन्न टावरहरू राज्यको पैसा जुन खर्च गरेर चाहिँ विभिन्न भ्यू टावरहरू बन्छ नि, त्यस्तै खालको टावर हामीले देख्दा 8वटा तला देखिन्छ यहाँ।
भारती जोशी।
भारती जोशी, यो किनेको कति सालमा भन्नुभयो?
जोशी। 29 सालमा किनेको।
यो घडेरै किन्नुभयो जग्गा?
पहिला चाहिँ टिनको छाना भएको घर किनेको थियो, ब्लक नम्बर पनि छ।
घरै थियो? हजुर।
पछि आएर चाहिँ किनभने यो चाहिँ खाली जग्गा हो,
तपाईँ आफै बसेको कति वर्ष भयो यो घरमा
बसेको मैले 3 वर्ष भयो।
मात्रै? त्योभन्दा कहाँ हुनुहुन्थ्यो अगाडि?
त्यो वर्षमा सर मेरो तल घर छ, अर्को घर छ।
घर थियो, अर्को छ। यो चाहिँ यहाँ बनाउनु भयो, कति क्षेत्रफल छ यहाँ
यहाँ मेरो चाहिँ 3 आना 3 दाम छ है अहिलेको हिसाबमा।
हिसाबमा? नम्बरीमा कति छ? लाल पूर्जामा त तपाईँको एक आनाकै कति छ भन्ने
त्यो पहिला चाहिँ टिनको छानामा मात्रै हो, अब पछि चाहिँ कति भयो त्यो थाहा भएन।
हो। हो, पहिले चाहिँ कति थियो त भन्नुहोस् त, टिनको छाना हुँदा?
टिनको छाना हुँदाखेरि 1 आना 2 पैसा थियो।
थियो। त्यही क्षेत्रफलमा बनेको घर हो यो, यत्रो जुन 7.5 तला
हजुर होइन, अनि पछि किनेको छु नि त मैले, किनेको छु।
किनेर थप्नु भयो।
अनि ससुराले फेरि किनिदिएको
अब त हामीले सुनेअनुसार त यो कतिपय मिच्नु भएको छ अरे भन्ने सुन्छौँ।
होइन। अब भगवान् भरोसा होइन, भगवान् भरोसा। अब फिल्डमा त खुल्लै छ, भगवान् भरोसा।
हो, अब यत्रो घर भत्काउने भन्ने कुरा सुनिन्छ, के हो खास? तपाईँ त आत्तिनु भएको होला होइन?
म आत्तिँदैन बाबु, भगवान् भरोसा, जे हुन्छ भगवान्ले गर्छ।
नक्सा पास त गर्नु पर्थ्यो नि वडामा जानुभयो त।
नक्सा पास गरेको होइन, 4 तल्ला मेरो नक्सा पास छ।
खोइ त भएन, भएको छैन भन्छन् त। हजुर,
नक्सा पास किन प्रमाणित चाहिँ भएको छैन रहेछ, हिजो थाहा पाएँ मैले।
नक्सा पासको लागि तपाईँले हो 4.5 तला चाहिँ गर्नुभयो नक्सा पास।
नक्सा दौडिरहेको छु,
4 तला बनाएर तपाईँले 8 तला बनाइदिनु भयो पास गरेर।
नक्सा पास छ होइन। त्यो त किनभनेदेखि पहिला पहिला किनभने विद्यासुन्दरको पालामा हुन्छ हुन्छ हामी हेरौँला नि हेरौँला नि भनेर मेरो छोरालाई पनि उचाल्यो।
हेरेको हेरै भयो होइन? अहिले जनताले हेर्नु त दुःख पाएनन् तपाईँहरूले?
अहिले अब दुःख पाएर के गर्नु, सुख पाएर के गर्नु, भगवान् भरोसा।
अब भगवान् भरोसा के हो।
अब अरू
उहाँहरूलाई हेर्नको लागि केही पावर पनि लगाइदिनु भएको थियो तपाईँहरूले?
कोही छैन बाबु, म एउटा रानी आइमाई छु, पावर लाउनलाई मसँग पैसै छैन, के गर्नु, पैसा नभएर त म यो बिजोग।
होइन भन्ने मतलब पावर लाउनु पऱ्यो नि त, यसो पावर हो। ए त्यसो भए उहाँहरूले त्यति बेला अलिकति नक्सा पास गरिदिई गए होइन?
मेरो छोराले चाहिँ नक्सा पास गरेर गयो, के गर्यो कसो गर्यो थाहा भएन मलाई। आफू बाहिर बाहिरै बस्ने, यतातिर बसेकै छ।
हजुर, कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
म तराईमा मलङ्गा बस्छु।
मलङ्गवा बस्नुहुन्छ।
मलङ्गामा पनि घर छ।
अब भनेको वडा अथवा महानगरपालिकाले जति चिनो लगाइदिन्छ तपाईँ सहमत हुनुहुन्छ?
म सहमत छु, सहमत घरमा घर भट्काउन पनि सहमत छ।
भत्काउन पनि सहमत हुनुहुन्छ तपाईँ चाहिँ? हजुर, दुगड समूहले आफ्नो जग्गा मिचिएको भनेर दाबी गरिसकेपछि, मुद्दा गरेपछि महानगरपालिका लगायत अरू न्यायालयहरूले पनि जुन दुगड समूहको मुद्दामा त्यस अनुकूल फैसला गरिसकेपछि महानगरपालिकाको टिम कार्यान्वयनमा आएको छ।
यो उहाँले चाहिँ जग्गा मिच्नु भएको भनेर चाहिँ कुरा आयो।
हो भनेको अगाडि बाटोतर्फ कि पछाडि मिच्नुभयो?
त्यसै उहाँ यो पछाडि उहाँको फ्रन्ट त अगाडि भइहाल्यो, यो चाहिँ ब्याक साइडमा पऱ्यो।
पछाडि। ओ ब्याक साइड।
यो ब्याक साइडमा यो दुगड कम्पनीको अफिस रहेछ होइन, उहाँहरूले चाहिँ हाल्नुभएको, उहाँहरूको चाहिँ 3 फिट जति चाहिँ उहाँहरूले मिच्नुभयो भन्ने कुरा हो र 3 फिट बाहिर नै छ क्या त्यो।
ओ ए दुगड कम्पनीले मुद्दा हाल्यो हो, 6 फिट मिचेको भनेपछि त त्यो घर लगभग धेरै पो पर्यो त।
6 फिट, 6 फिट हजुर, हजुर, धेरै नै परिरहेछ त्यो। हजुर हजुर,
अब गर्ने के? कार्यान्वयन गर्ने भन्नुको अर्थ घर भत्काउने कि अथवा उसलाई चिनो लगाइदिएर दिने के हो?
होइन यस्तो अब खाली जग्गा छ भने त उहाँहरूले छोड्नुहुन्न, हामी सकेसम्म नभत्काउने भन्ने उद्देश्य नै हो।
हजुर
अहिलेसम्म स्टिल अब उहाँहरू दुवैजना मिल्नुभयो भने त हामी त के गर्ने हो र, सहमति भएपछि त कुरै सकिहाल्छ।
हो हजुर
तर जुन खाली जग्गा छ त्यसलाई त अब उहाँको अधिकारको कुरा छ भने उहाँले पाउनु पऱ्यो नि त होइन, अधिकार जसको त्यसले त पाउनै पर्छ, त्यसले उपभोग त गर्न पाउनै पर्छ।
हो
र माथिको जुन कुरा छ त्यो हिसाबले त्यो घर भत्काउँदाखेरि त एक त हामीलाई पनि गाह्रो हो र जसको घर छ उहाँलाई पनि पीडा हो होइन।
हो हो
त्यो हिसाबले गर्दा चाहिँ कसरी मिल्छ त कुरा, सकेसम्म मिलाउने नै हो।
हो
यदि मिल्दै मिल्दैन भने त हाम्रो कार्यान्वयन त गर्नै पर्छ। म विनोद अछामी, कार्यपालिका सदस्य प्लस यस कार्यान्वयन समितिको संयोजक।
हजुर, तपाईँहरू अब कार्यान्वयन गर्दै हुनुहुन्छ।
हजुर हजुर।
कृष्ण प्रसाद न्यौपाने।
ए तपाईँको दिदी उहाँ
दिदी टिको लागेको त अब यो भगवान् भरोसा के भन्नु, अब मैले सक्ने होइन, भगवान् भरोसा।
गर्ने के अब गर्ने के? हजुर हो
अब आमाले अब तोकेको म भत्काउँछु, मान्छे लगाएर अब कति महिना समय लिनुहुन्छ त्यतिमा क्लियर गरिदिनुहुन्छ नि।
ए चिनो लगाइदिएपछि सहमत हुनुहुन्छ।
त्यही चिनो लगाइदिएपछि।
चिनो लगाइदिएपछि अब क्लियर गर्नुहुन्छ उहाँले। अब उहाँको घर हो, हाम्रो त होइन। अब ए भाइ यो काम गर्दैन भने अब चाहिँ मैले दौडिया त्यति हो, त्यति हो।
अब कार्यान्वयन गर्ने भन्ने सुनियो। ए त्यही त, अब आजै भत्काउँछु भन्ने जस्तो कुरा गर्छन्, बिचल्ली हुन्छ होला के छ। सरिसक्नु भएको छ यो घरमा, बसिसक्नु भएको छ?
होइन, बुहारी बस्छ, नाति बस्छ,
होइन, माथि बुहारी बस्छ उहाँको, बस्न झिम्किन दिँदैन।
ए
बुहारीले मलाई टेक्न दिएन,
बुहारी डिभोर्स भइसक्यो, बुहारी बस्छ, सासूलाई झिम्किन दिँदैन।
ए ए हो र, छेउ पर्न दिएनन्।
हो, अँ
ल ठिकै छ, त्यो आफ्नो घर आइसी मामला होला,
हो
यो मेरो आजको अब भगवान भरोसा,
तर आजको कुरा गरौँ न।
के हो भगवान्बाट अब भत्काए पनि,
भगवान भरोसा।
ए
अब कागज गरेर छोडे पनि अब भनिहाल्नुभयो उहाँ आमाले भगवान्।
यो अहिले हजुरकै नाममा छ यो?
मेरो नाउँमा छ,
ए छोरी बुहारी बसे तापनि नाम चाहिँ तपाईँको नाममा छ?
मेरो नाउँमा छ।
मेरो मिलन खड्का, 30 नम्बर वडा सदस्य।
हजुर हजुर। भनेको त यो जुन हामी देख्दैछौँ टावर जस्तो घर होइन, क्षेत्रफल सानो रहेछ, एक आना कति पैसा छ भन्दै हुनुहुन्छ घरबेटीले। अब यो यसलाई के गर्ने, अब भत्काउने कि के गर्ने?
अब हामीले पनि चाहिँ उहाँलाई चाहिँ जो कन्ट्याक्टमा ल्याउनु खोज्यौँ, पहिले उहाँले पनि जानुभयो, अदालत जानुभयो, आफ्नो प्रोसेसहरू पुऱ्याउनु भयो, त्यहाँ पनि उहाँ फेल खानुभयो।
हजुर।
तैपनि हामीले एउटा चाहिँ वडाको चाहिँ जो सदस्यको नाताले उहाँलाई मैले धेरै कन्ट्याक्ट गर्नु खोजेँ, तर उहाँ कन्ट्याक्टमै आउनु भएन। उहाँ कन्ट्याक्ट आउनन्।
घरबेटी कन्ट्याक्टमा आएनन्।
हामीले कति फोन गरेँ, कमसेकम अब एउटा लेडिज मान्छे हो र दुगडको म्यानेजर र उहाँ के घरपट्टि राखेर यसो सल्लाह गरौँ के रहेछ त भनेर गर्दा उहाँ कन्ट्याक्टमै आएन। कन्ट्याक्टमै नआइसकेपछि त्यसपछि हामीले बाध्य भएर यो काम गर्नु परेको। उहाँ कन्ट्याक्टमा आउनु भएको भए केही चिज मिल्थ्यो कि, अब उहाँ कन्ट्याक्टमै आउनु भएन।
हजुर। हो।
अनि मैले सोधेँ है, सोद्धाखेरि भगवान् भरोसे भन्नुभयो, भनेपछि उहाँले मिचेकै रहेछ।
दुगड
हजुर, मेरो मनोज कुमार ढुङ्गल, वडा सदस्य।
हजुर।
अहिले हाम्रो वडा अध्यक्षले हामीलाई प्रतिनिधि पठाएकोले हामी यहाँ यो फिल्डमा आइरहेको छ।
ए वडा नम्बर 30 हो सर यो?
30 नम्बर वडा नम्बर 30, साबिक 33, अहिले हाल 30।
ए भनेको त यो अब दुगड समूह यत्रो पावरफुल एउटा नेपालको घराना हो, एउटा व्यक्तिलाई, सानो व्यक्तिलाई चेप्नु भयो जस्तो देखियो नि सर।
हजुर, यो च्यापेको होइन, उहाँको जुन नियम छ, जे जे छ, जस्तो ठुलो होस् त भनौँ न, यदि तपाईँको जग्गा तपाईँ ठुलो छ भने मैले च्याप्दाखेरि तपाईँले के गर्नुहुन्छ त?
नियम जे त्यही हो।
यो छोड्दै भन्नु त छोड्दैन, आफ्नो गरेर।
हजुर हजुर
अब यहाँ चाहिँ पहिला घर बनाउँदाखेरि अगाडि चाहिँ नि उहाँले गर्नु भएन।
हो
जब घर बनायो हामीले, घर बनायो उहाँले, अनि उहाँले चाहिँ नाप्दाखेरि चाहिँ आफ्नो जग्गा 6 फिट जति नापेको भनेर देखियो।
हजुर।
अनि उहाँले वडामा आउनुभयो, वडामा हामी समन्वय गऱ्यौँ। समन्वय गर्दाखेरि यो 1.5-2 वर्ष अगाडि हो, समन्वय गर्दाखेरि नमिलेर हामीले अनि केन्द्र फरवर्ड गरिदिएको हो।
नाप जाँच गरेर नक्सा सबै हेर्दाखेरि वास्तवमै दुगड समूहकै रहेछ है यो जग्गा, 3 फिट अथवा 6 फिट जति हो त्यो मिचेको रहेछ भन्ने निचोडमा पुग्नुभयो तपाईँहरू होइन?
हजुर हजुर,
कति मिचेको, 6 फिट?
6 फिट भन्ने देखेको छ एनआरपी गरेर।
हजुर
त्यसपछि हामीले वडाले उहाँको छलफल हाम्रो मिलेन।
हजुर
त्यसपछि हामीले चाहिँ महानगरलाई केन्द्रलाई फरवर्ड गऱ्यौँ। अहिले महानगर केन्द्रले चाहिँ यो हेरिरहेको छ केस।
हो। अब त्यही त, अब यो कार्यान्वयन गर्ने निर्णय भइसकेपछि भनेपछि त अब त मतलब दुगड समूहले जसले चित्त बुझिने मुद्दा गर्यो होइन, उसले त आफ्नो जग्गा त खोज्छ।
हजुर, त्यो खोज्छ। अझ उहाँलाई चाहिँ हामीले दुईजना अझै महानगर केन्द्रमा बोलाएर समन्वय गरायौँ। उहाँले पनि टाइममा बोलाएको टाइममा पनि आउनु भएन होइन। वादी मात्र पुग्नु भयो, प्रतिवादी पुग्नु भएन। पछि फेरि प्रतिवादी वादीमा छलफल गर्नुभयो। छलफल गर्दा नमिल्दाखेरि कानुन गर्दाखेरि उहाँको पनि आफ्नो घर स्थिति, आफ्नो उहाँ आमा भएकोले, छोरा विदेश भएको कारणले चाहिँ नि त्यो अलिकति त्यो घर स्थितिले गर्दा पनि उहाँले हेर्नु भ्याएन होइन।
भ्याएन।
हामीले पनि अब वडाले पनि धेरै समन्वय गराएको थियो उहाँलाई, जानुहोस् यसो गर्नुपर्छ, बोलाएपछि समयले अदालतले बोलाएपछि अथवा महानगरको अदालतले बोलाएपछि जानै पर्ने हुन्छ, तपाईँले त्यहाँ गएर छ मिल्नुहोस् भने हामीले चाहिँ यो घर पत्याउने त होइन हाम्रो तरिका। हामीले चाहिँ उहाँले आफ्नै मिलोस् भन्ने चाहन्छ, अझै पनि चाहन्छ। उहाँले आफ्नो त्यो तल ठाउँ खाली गरिदिनु पऱ्यो। जुन छौपट्टि उहाँले क्यान्डिडेट लेभल काटेको छ नि, उहाँ मिलेर भयो भने हामीले यो घर भत्काउनु पर्ने हुन्छ नि,
हो, उहाँहरू दुईजना मिल्नु भयो भने त टेन्सनै साफ हो नि, होइन र?
टेन्सन नै छ भयो। हजुर हजुर,
अब अर्को कुरा के भने दुगड समूह जस्तो यति ठुलो घरानाले 6 फिट एउटा सामान्य नागरिकको मिचिएछ भनेर उसले पनि छोडिदिएको भए त यहाँसम्म आउँदैन थियो विषय होइन?
ए आउँदैन थियो, आउँदैन।
वास्तवमा व्यवहारिक ढङ्गले छोडिदियोस् नछोडिदियोस् उसको त्यो आफ्नो दिलको कुरा हो, तर कानुनमा त उसैको हो नि त होइन?
हजुर हजुर, हो, पाउनु पऱ्यो।
उसले त पाउनु पर्यो नि त। ए ल, जे होस् कार्यान्वयन गर्दै हुनुहुन्छ यहाँहरूले।
हजुर हजुर हजुर, हस् हस् हजुर।
हस्, धन्यवाद।
78 चैतको 29 गते चाहिँ फैसला भएको छ।
हजुर हजुर
यसमा यहाँ प्राविधिकले प्रतिवेदन हामीहरूको चाहिँ मुद्दा सुरु भएपछि एउटा पक्षले मुद्दा दिएपछि अर्को पक्षको पनि आफ्नो भनाइ राखिसकेपछि हाम्रो आधिकारिक महानगरपालिकाको प्राविधिकबाट चाहिँ के हो भनेर एकुरेट हामी नापेको हुन्छौँ। त्यसमा चाहिँ इजलासलाई पेस गरेपछि इजलासबाट चाहिँ यहाँनिर निर्णय भएको छ होइन।
हजुर
अनि यस बमोजिम चाहिँ उहाँहरूलाई पुनरावेदन गर्न जानलाई यहाँनिर म्याद दिया हुन्छ 35 दिनभित्र जानु भनेर।
हजुर
अनि उहाँहरू चाहिँ त्यही बमोजिम यहाँबाट अनुसारको उहाँहरू अदालतमा जानुभयो।
हजुर
उहाँको निर्णय हाम्रो महानगरपालिकाको निर्णय उप चाहिँ उहाँले गर्नुभएको पुनरावेदनमा चाहिँ अनि यहाँनिर यो काठमाडौँ महानगरपालिकाबाट मिति 78/12/29 भएको निर्णय मिलेकै देखिएको र उक्त निर्णय बदर हुनुपर्ने आधार र कारण नदेखेको हुँदाखेरि सदर गरेको छ पुरै होइन। त्यही भएर यो जसले जानुभयो यहाँ महानगरपालिकाको विपक्षी जो जानुभयो यो बदर गरी पाऊँ भनेर त्यो निर्णय बदर गरी पाऊँ भन्ने पुनरावेदकको चाहिँ जिकिर पुग्न सक्दैन भनेर सदर गर्यो कि।
हजुर हजुर हजुर
अनि त्यसपछि सदर गरेपछि अदालतले पनि महानगरपालिकालाई सदर गरेपछि हामीले प्रतिवादीलाई चाहिँ उहाँ जो भारती जोशी निशान जोशी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले पटक पटक तपाईँहरू आफै गर्नुहोस्, 10 दिनभित्रमा आफै गर्नुहोला, आफैले कार्यान्वयन गर्नुहोस् भनेर हामीले पटक पटक उहाँहरूलाई चाहिँ मौका दिएका हुन्छौँ होइन।
हजुर
अनि त्यसपछि अनि पछिल्लो समय उहाँले प्रतिवादीले चाहिँ 6 महिनाभित्रमा म आफै गर्छु, 80 सालको माघभित्रमा म आफै गर्छु भनेर निवेदन पनि राख्नु भएको थियो।
हजुर
अनि उहाँले फेरि पारिवारिक मेरो कारण भन्नुभयो। अनि पछि आएर उहाँले अनि हाम्रो जोसले मुद्दा राख्नुभयो, उहाँले कमिटमेन्ट गरेर यति भित्रमा गर्छु भन्नुभयो, अनुसारको काम भएन, त्यसले गर्दाखेरि तपाईँहरूले गरिदिनुहोस् भनेर निवेदन राखिसक्नु भएपछि अनि फेरि आज चाहिँ हामीले आज हामी आज आउनुभन्दा अगाडि पनि चाहिँ यहाँनिर अलिकति समय दिएका हुन्छौँ। हामीले कहिले भने 81/1/9मा चाहिँ हामीले उहाँलाई चाहिँ यो 1/21/1/9मा एउटा पत्र काटेका छौँ।
हजुर
त्यसपछि फेरि त्यो बेला पनि उहाँहरूले कमिटमेन्ट हामी गर्छौँ अब भन्नुभयो। अनि पछि चाहिँ फेरि मेरो पारिवारिक कारण छ, स्वास्थ्यको अवस्था लगायतको कुराहरू गर्नुभएपछि अनि हामीले चाहिँ उहाँलाई 81/1/31मा चाहिँ तपाईँले हिजोसम्म यो 81/2/8सम्ममा हजुरले आफै कार्यान्वयन गर्नुहोस् होइन, भएन भने हामी आज डोर थोकेर आउँछौँ भनेपछि त्यो बमोजिमको उहाँले नगर्नु भएपछि हामी डोर थोकेर आएका छौँ।
हजुर।
हामीले चाहिँ अब प्रमुखज्यूबाट भएको निर्णय चाहिँ यहाँनिर यो प्राविधिक रिपोर्ट अनुसार र निर्णय अनुसारको कार्यान्वयन गर्नको लागि हामी आएका।
कार्यान्वयन गर्नु भन्नाले त्यो भत्काइदिनु भन्न खोज्नुभयो कि के हो त्यो?
प्रश्न हामीले बुझ्दाखेरि
कार्यान्वयन यस्तो हुन्छ कि यहाँनिर कति मापदण्डभित्रमा छ, जस्तो 4 तला यसको नक्सा पास अनुसार 4 तला र फिल्डमा 7.5 तला बनाएको देखेको छ। त्यो 4 तलाभन्दा माथिको जति नक्सामा पास अनुसार बनाउनु भने हो त्योभन्दा माथिको भाग चाहिँ भत्काउनु पर्ने निर्णय भएको छ। अनि यो जुन अहिले हामीले हेऱ्यौँ त्यो
जुन मिचिएको जग्गाको कुरा छ नि हजुर म्याम,
त्यसमा त्यही खाली त्यो निकाल्दैछौँ, त्यो प्वाल भत्काएर त्यो निकाल्दैछौँ। हस्, धन्यवाद।
ठिक छ, सुन्नु न म्याम, परिचय दिनु न, यत्रो परिचय दिनु न।
हजुर, त्यहाँ काम गर्न लागेको हो क्या। म भावना सिलवाल हो, निर्णय कार्यान्वयन शाखाको चाहिँ अहिले प्रमुख छु।
हजुर, प्रमुख हुनुहुन्छ।
हजुर, कार्यान्वयन शाखाको है
यो मैले सोध्न लागेको 2078 सालको 12 महिना भनेको चैतको 29 गतेको निर्णय रहेछ होइन?
हो।
प्रमुख स्तरीय निर्णय भन्नुको अर्थ यस अगाडि जो हुनुहुन्थ्यो प्रमुख उसको निर्णय देखियो कि?
हो, 78मा जो हुनुहुन्छ उहाँकै हो नि, हो त्यो त स्वाभाविक हो नि।
हो हो, अहिले कार्यान्वयन हुँदैछ होइन त?
हजुर।
ल हस्, धन्यवाद।
विनोद नेउपाने।
पहिलेदेखि तपाईँहरूले खबरदारी गर्नुभएको थियो, किन त वडाले पहिले किन सुनेन यत्रो घर बन्नु अगाडि?
पहिलेदेखि नै वडा कार्यालयमा निवेदन हालेको, सबै हालेको, वडा पनि आयो, सबै आयो, त्यही त हो। अब के हो, अब के के हो थाहा छैन।
चिजबिजहरू होइन, के के भयो कसो भयो? उति बेलै कार्यान्वयन भइदिएको भए त व्यक्तिको यत्रो सम्पत्ति जान्न थियो।
अनि हामीले नगरपालिकामा मुद्दा हाल्यौँ, मुद्दा हालेपछि त्यहाँबाट फैसला भयो।
हजुर हजुर
त्यहाँ फैसला भएपछि उहाँहरू जिल्ला अदालत जानुभयो, जिल्ला अदालत पनि नगरपालिकाकै सदर भयो, भएपछि सकियो दुई त
अँ अँ हजुर। हो, भनेको अब तपाईँहरूलाई के त घरबेटी भन्दैछन् नाप नक्सा अनुसार चाहिँ छुट्याइदिने हो भने म आफै खाली गर्छु, 1 वर्ष 2 वर्ष जतिमा सक्छु भन्दै हुनुहुन्छ।
होइन। होइन, उहाँले टाइम पहिले पनि 6 महिनाको निवेदन टाइम माग्नु भएको थियो, उहाँले गर्नुहुन्न होइन। अनि हाम्रो अहिले के सहमति भएछ भनेदेखि नि अब यति चाहिँ भत्काउने, यो सम्म पार्ने, माथि भत्काउने चाहिँ उहाँले 2 महिना टाइम माग्दै हुनुहुन्छ।
ए
त्यो एउटा सहमतिमा दिनु पनि पर्छ भन्ने हाम्रो अवधारणा हो।
ए
यति भन्नाले मुनिको भाग चाहिँ जुन यो बोराहरू राखेको भाग छ नि, हजुर।
यो भत्किन्छ अहिले, यो नगरपालिकाले भत्काउँछ।
यो टोयलेट जुन देखिएको छ त्यो पनि भत्किन्छ।
त्यो भत्किन्छ।
ओहो, भनेपछि यो कार्यान्वयन हुन्छ होइन त? अब कति समय भयो यहाँ लड्नुभएको तपाईँहरू यो मुद्दामा?
3 वर्ष भइसक्यो।
3 वर्ष भइसक्यो, बल्ल कार्यान्वयन हुँदैछ। भनेको यस अगाडिको बालेन्द्र शाह अगाडिको, बालेन शाह अगाडिको विषय भयो होइन?
बल्ल हुँदैछ मान्छे अगाडिको। हजुर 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 हजुर
त्यति बेला भयो के भएन, ढिलो भयो, अहिले हुँदैछ त्यसो भए होइन?
हुँदैछ हुँदैछ,
ल ठिक छ। भनेपछि महानगरले आफ्नो निर्णय अथवा सम्बन्धित न्यायालयबाट आएको निर्णयलाई कार्यान्वयन गर्नको लागि गर्दैछ भन्नेमा तपाईँहरू खुसी हुनुहुन्छ, सरकार रहेछ भन्नेमा तपाईँहरू हो?
गर्दैछ, खुसी छु। हो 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 ल छैन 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 होइन, बालेनको काम बहुत राम्रो, बालेनज्यूको काम बहुत राम्रो छ, हामी खुसी छौँ, हामी नगरवासी खुसी छौँ।
ल केही भन्नु छ अहिले जुन अहिले समग्र महानगरको काम, बालेनको काम? हजुर हजुर, हस् धन्यवाद सर, हस् धन्यवाद।
हाम्रो उद्देश्य भनेको कसैको पनि घर भत्काइहाल्नु भन्ने हाम्रो उद्देश्य होइन, सकेसम्म सहमति होस् र दुईजना मिलुन् भन्ने उद्देश्य नै हो क्या हाम्रो।
हजुर,
तर पटक पटक ताके ताक्दाखेरि पनि कन्ट्याक्टमा नआउनु र उहाँहरूले आफ्नो सबै विवरणहरू प्रस्तुत गर्नु, त्यो हिसाबले गर्दाखेरि चाहिँ को माथि छ, को चाहिँ जायज छ होइन, कसको चाहिँ यथार्थ विवरण छ, त्यो हिसाबले चाहिँ हामी कारवाही अगाडि बढाउने हो।
घरबेटीसँग हामीले कुराकानी गर्दा मलाई चिनो लगाइदिनुहोस्, पुरै घर पर्यो भने पनि म भत्काउन तयार भन्दै हुनुहुन्छ। भनेपछि तपाईँहरू
ए होइन, यदि उहाँ सहमत हुनुहुन्छ भने हामी कार्यान्वयन गर्न आएका हौँ, हामी कार्यान्वयन गरेर जान्छौँ।
हजुर, भनेको अर्थ चाहिँ चिनो लगाएर पनि फर्किन सकिने भयो कि के?
हजुर हजुर हजुर, चिनो लगाएर यदि उहाँले आफै गर्नुभयो भने चाहिँ अब उहाँकै ढङ्ग तरिकाले उहाँको कुन कुन कसरी जाने भनेर गर्न सक्नुहुन्छ। तर हामी हजुर हो समयसीमा हुन्छ, त्यो अनुसार चाहिँ उहाँले अब बिस्तारै गर्दाखेरि के हुन्छ भने अरू सामानहरूलाई क्षति नपुग्न सक्छ नि त।
समय सीमा हुन्छ होला त्यो भित्र।
तर हाम्रो महानगरको टोली आइसकेपछि चाहिँ के हुन्छ भने काम पनि यहाँ मात्रै गर्ने होइन, अरू ठाउँमा पनि गर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यो हिसाबले गर्दाखेरि छिटो कार्यान्वयन गरौँ अथवा जति छ त्यसलाई चाहिँ छिटो कार्यान्वयन गरेर हामी निस्क्यौँ भन्ने कुरा हुनसक्छ क्या। त्यो हिसाबले गर्दा जस्तै अब उनीहरूले आफै भत्काउनु भने जुन कति सामानहरू चाहिँ रियुज पनि हुनसक्छ नि त।
हजुर।
तर महानगरले हजुर
सर, यो छ नि यो विषय चाहिँ जस्तो दुगड समूहको जुन विषय केही मिचियो भन्ने कुरा छ, यो चाहिँ तपाईँहरूसँग मात्रै आएर न्यायिक समितिमा मात्रै ठोकिएको हो कि अदालततिर पनि गएको?
होइन होइन, यस्तो हुन्छ। सुरुमा त के हुन्छ भने ओडामै आउँछ, ओडाले कार्यान्वयन गर्न नसक्ने स्थिति देखेपछि सहमति नहुने स्थिति देखिसकेपछि त्यो महानगरमा आउँछ, महानगरबाट न्यायिक समितिमा आयो, न्यायिक समितिबाट फैसला भइसकेपछि यदि उहाँलाई चित्त बुझेन भने उहाँ जिल्ला अदालत जान सक्नुहुन्छ, जिल्ला अदालतबाट पनि चित्त बुझेन भने उच्च अदालत जानुहुन्छ, त्यहाँबाट पनि चित्त नबुझेपछि पुनरावेदन जानुपर्छ।
हो,
तर सबैबाट फेरि निचोड निकाल्दाखेरि हाम्रो महानगरको निर्णयलाई नै उहाँहरूले सदर गर्नुभयो भनेपछि अनि हामीले कार्यान्वयन अगाडि बढाउने हो।
सदर भयो। ए ए ए ए सही हो।
यदि उहाँले कुनै पनि ठाउँमा नगइकन सिधै हाम्रो निर्णयलाई नै सदर गरेर ल ठिकै छ तपाईँहरू अगाडि बढ्नुहोस् भने हामी अगाडि बढ्ने हो।
ए ए सही हो।
हजुर
उहाँहरूले चित्त नबुझ्दाखेरि खोज्ने निकाय छँदैछन्, त्यहाँ गएर पनि खोज्न सक्नुहुन्छ।
हजुर हजुर, सम्बन्धित निकायहरू सबै छ। हजुर हजुर
त्यसले पनि महानगरकै निर्णय तपाईँहरूकै निर्णयलाई सदर गरिदियो।
हजुर हजुर हजुर।
एकदम। तपाईँ पनि कुनै दलबाट निर्वाचित हुनुहुन्छ होइन? पहिले के हुन्थ्यो भने यस्तो निर्णय आयो भने स्वार्थको आधारमा कहिलेकाहीँ रोकिने हुन्थ्यो। अहिले त बालेन शाह जो स्वतन्त्र हुनुहुन्छ उहाँले त आँखा चिम्लेर चाहिँ ल कानुन अनुसार गर्दै हुनुहुन्छ नि।
होइन हो, कानुन अनुसार चाहिँ गर्नैपर्छ, कानुन अनुसार चाहिँ गर्नैपर्छ। तर हामी एउटा जनप्रतिनिधि भइसकेपछि हाम्रो एउटा कर्तव्य के हुन्छ भन्दाखेरि दुईजनालाई पनि डाकेर एकचोटि सहमति गरौँ, सहकार्य गरौँ, के चिजमा मिलेन, के चिजमा के के गर्न सकिन्छ भनेर चाहिँ मैले यति उहाँ दिदीलाई यति मैले कन्ट्याक्ट गर्न खोजेँ, घरमा पनि गएँ, घरमा पनि चाहिँ उहाँ चाहिँ हुनुहुन्न, आउनु भएन।
कन्ट्याक्टमा आउनु भएन।
अनि हामीले बाध्य भएर गर्नु पऱ्यो कि पऱ्यो आउनु।
यो निर्णय गर्नुभयो, यहाँसम्म आउनुभयो, जसरी माथिबाट पनि एउटा सहज तरिकाले कानुन अनुसार निर्णय भयो।
तर निर्णय भयो। उहाँलाई पनि मैले सोधेँ भन्दाखेरि अब भगवान् भरोसे ल गर्नुहोस् भने किन उहाँको फल देख्यो, उहाँको फल देखेपछि
कमजोरी भइसकेपछि सबै निकायबाट हारिसकेपछि त स्वीकार्नु पर्यो होइन?
पऱ्यो होइन त। उहाँ त्यही पनि आउनुभएको भए केही चिजहरू स्पेसहरू हुन्थ्यो नि, वडामा आउँथ्यो, म डुकरको म्यानेजरलाई डाक्थेँ, उहाँलाई डाक्थेँ, ल यस्तो यस्तो भयो, यस्तो भयो, के हो त, कसो हो त होइन।
हो, समय सर्त होला।
अब उहाँले न उहाँले 6 फिटको जग्गाको पैसा दिने हो कि, त्यो हुन्छ नि एउटा। तर उहाँ कन्ट्याक्टमै आउनु भएन कि, दुःख लाग्दो कुरा त्यही
ए त्यही भएर अब आँखा चिम्लेर कार्यान्वयन गर्ने।
गर्ने, अब गर्ने भयो नि त, नियम कानुनमा बस्ने गर्ने।
हजुर,
न डुकरको 2 पैसा खाएको छ, न बहिनीको त्यो दिदीको 2 पैसा खाएको छ। हामीलाई त्यस्तो पर्दै पर्दैन, जुन चाहिँ नि हामीलाई निर्देशन दिएको छ त्यही अनुसार हामी कार्यान्वयन गर्ने।
हस्, धन्यवाद।
ओके।